घन्टी जय घन्टी। बाघ बाहिर निस्केछ, उदासीमा बाघलाई सबै गर्छन्।
माथि माथि जाउँ न पहिले, माथि जाउँ न पहिले।
एकछिनलाई सबै
हात अगाडि मात्रै आउँछ। एक सेकेन्ड, एक सेकेन्ड, केही नगर्नु पर्दैन।
हुन्छ हुन्छ।
धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
दर्शकवृन्द, हामी अहिले काठमाडौँ जिल्ला अदालत परिसर अगाडि रहेका छौँ। अहिले रवि लामिछानेको विपक्षमा वकालत गर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई रवि लामिछानेको समर्थकहरूले अवरोध गरिरहेको छ र नाराबाजी गर्दै अहिले यो सडकमा लखडिरहेको अवस्था छ। हामी तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। अहिले दिनेश त्रिपाठीमाथि हातपात भइरहेको छ। हामी तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। रवि लामिछानेको विपक्षमा पीडितहरूको पक्षमा चाहिँ वकालत गर्ने दिनेश त्रिपाठीमाथि हातपात भएको छ। हामी तपाईँलाई यो काठमाडौँ जिल्ला अदालत परिसरको अगाडिबाट हामी देखाउने प्रयास। अहिले दिनेश त्रिपाठीलाई अहिले रवि लामिछानेको समर्थकहरूले पिटिरहेको छ। यो सडकबाट हामी तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। रवि लामिछानेको आज काठमाडौँ जिल्ला अदालतमा अन्तिम जुन चाहिँ बहस भइरहेको छ, जुन चाहिँ बहसभित्र चलिरहेको छ, हामी तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। यो अहिले बानेश्वर स्थित जिल्ला अदालत अगाडिको दृश्य हामी तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ।
दर्शकवृन्द, हामी अहिले यो जिल्ला प्रहरी जिल्ला अदालत परिसर अगाडि रहेका छौँ। अहिले प्रहरीले यहाँबाट हटाउने प्रयास गरिरहेको छ। हामी तपाईँलाई यहाँबाट यहाँको दृश्य देखाउने प्रयास गरिरहेका छौँ। अहिले हामी जिल्ला प्रहरीको काठमाडौँ जिल्ला अदालत अगाडि रहेका छौँ। प्रहरीले अहिले यो ठाउँलाई खाली गराउने प्रयास गरिरहेको छ। यो ठाउँलाई अहिले प्रहरीले हटाइरहेको छ। यहाँ आम नागरिकहरू, रवि लामिछानेको समर्थकहरू यहाँ उपस्थित भएको छ। अहिले
म स्वतन्त्र नागरिक हो, म कुनै पार्टीको पनि होइन।
किन आक्रमण गर्नुभयो तपाईँले?
म चाहिँ
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई आक्रमण गर्ने एकजना नागरिकलाई अहिले प्रहरीले समातेको छ। अहिले यो ठाउँ काठमाडौँ जिल्ला अदालत परिसर अगाडि रहेका छौँ। यहाँ रवि लामिछानेको विपक्षमा अथवा सहकारी पीडितहरूको पक्षमा वकालत गर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई रवि लामिछानेको समर्थकहरूले आक्रमण गरेपछि अहिले यो ठाउँ निकै तनावग्रस्त बन्न पुगेको छ। यहाँ प्रहरीले अहिले यो क्षेत्रलाई निकै सुरक्षा दिइरहेको छ र यहाँ भएका मानिसहरूलाई केही हटाउने प्रयास पनि गरिरहेको छ। हामी यहाँबाट तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ।
खास त त्यो दिनेश त्रिपाठीलाई चाहिँ मिडियाकर्मीहरूले चाहिँ उहाँलाई चाहिँ अन्तर्वार्ता लिने क्रममा चाहिँ अब त्यो भिडभाडले चाहिँ अब कुनै व्यक्तिहरूले चाहिँ जुन रवि लामिछानेको विरुद्ध नाराबाजी गर्दै क्रममा चाहिँ उहाँहरूले चाहिँ आक्रोश मात्रै पोखेको हो। कुनै पनि त्यो षड्यन्त्र यसमा चाहिँ कसैको पनि छैन।
मतलब जसरी चाहिँ उहाँमाथि हातपात भयो होइन, यो त एउटा चाहिँ मान्छेको अधिकारमाथि नै हनन भएको जस्तो महसुस गर्यो नि त मान्छेले त होइन।
हो, तपाईँ एउटा वकिलको पहरेदारी गर्नुहुन्छ, पहल गर्नुहुन्छ भने आम नागरिकहरू अन्यायमा परेका छन्, अत्याचारमा परेका छन् होइन, उनीहरूको चाहिँ पहलमा चाहिँ किन यस्ता वरिष्ठ वकिलहरूले चाहिँ न्याय गर्नुहुन्न, उसको पक्षमा किन बोल्नुहुन्न?
आक्रोश होला जनतामा
आज पार्टी अन्तर्गत चलेका यस्ता वकिलहरू धेरै छन्। यहाँ पार्टीबाट नि नियुक्ति भएका न्यायाधीशहरू पनि हामीले धेरै नै देखेका छौँ। तर सत्यको मार्गमा हिँड्नुपर्छ। देश चलाउने भनेको एउटा सरकार पक्ष, राज्य पक्ष हो भने अर्को न्यायालय छ हाम्रो। त्यो दुवैजना इमान्दार नभयो भने देशमा चाहिँ नेपाली नागरिकहरूले त्यो दुःख कष्ट पीडा भोग्नुपर्छ।
होइन सर, तपाईँहरू न्यायालयमाथि विश्वास छ भन्नुहुन्छ, तर न्यायालयको एउटा न्यायमूर्ति नै हो उहाँ पनि, वरिष्ठ अधिवक्ता हो होइन, उहाँमाथि तपाईँले त्यसरी कुटपिट गर्नुभयो होइन, यो त तपाईँहरूको न्यायालयमाथिको विश्वास छैन भन्ने कुरा प्रश्न भयो नि होइन र?
होइन, हामीले उहाँलाई चाहिँ कुटपिट गरेको भन्ने त शब्दहरू निकाल्नु भइरहेको छ, त्यो गलत हो। उहाँ भिडभाडमा चाहिँ धक्काधुक्की भएको क्रममा चाहिँ उहाँलाई अलिकति हल्का चोटपटक लाग्यो होला। त्यो भिडभाडमा आँधी हुडी चल्दाखेरि यो अवश्य कुनै व्यक्तिलाई पनि हुनसक्छ, या तपाईँलाई हुनसक्छ, या मलाई हुनसक्छ, या प्रवक्तालाई हुनुहुन्छ, या वरिष्ठलाई हुनसक्छ।
यसमा चाहिँ भिडभाडमा चाहिँ कसले कसलाई गर्यो भनेर आरोप लगाउनु भन्दा पनि यो भिडभाडको ले गर्दाखेरि जोसुकैलाई पनि आइलाग्नु सक्छ।
यो जनताको आक्रोश हो।
यसमा चाहिँ आरोप लगाउने चाहिँ यो उचित होइन कसैमाथि।
त्यसो भए तपाईँको अहिले आदेश नआउँदा त यो स्थिति छ भने यदि आदेश आएर रवि लामिछानेलाई चाहिँ थुन्ने आदेश आयो भने तपाईँहरू त के गर्नुहुन्छ होला? त एउटा डर पैदा भयो नि त सर्वसाधारणमा।
होइन, डर मान्ने अवस्थै छैन, किनभने जिल्ला अदालत न्यायबाट चाहिँ रवि लामिछाने पक्षमा जे निर्णय आउँछ हामी त्यसलाई साकार गर्छौँ, किनभने अदालतको हामी न्यायको हामी चाहिँ सम्मान गर्छौँ। तर यहाँ यस्ता व्यक्तिहरू पनि छन्, न्यायलाई खरिदिने, अदालतलाई खरिदिने त्यस्ता भ्रष्टाचारीहरू पार्टीहरूका नेताहरू पनि छन्, जुन आफ्नै पार्टीका न्यायाधीश नियुक्ति गर्ने र निर्दोषहरूलाई चाहिँ अपराधी बनाएर चाहिँ जोर जबरजस्ती थुनामा थुन्ने र उनीहरूलाई चाहिँ उनीहरूको पतन गर्ने त्यस्ता रणनीति पनि भएको कारणले गर्दाखेरि हामी जस्ता अभियन्ताले चाहिँ यसको चाहिँ सत्यको पक्षमा चाहिँ आवाज उठाएको मात्रै हो। हामी कुनै माथि पनि अन्याय अत्याचार चाहिँ गर्दैनौँ।
होइन, रविजीमाथि एक किसिमको चाहिँ प्रतिशोध भएको छ भनेर हामीलाई पनि महसुस त भएको छ, तर जुन गतिविधि यहाँ रासोपाका कार्यक्रम मार्फत भयो होइन, यसले गर्दाखेरि त जनतामा एउटा शुभचिन्तकमा पनि त प्रश्न चिन्ह पैदा भयो नि अब त होइन।
हजुर, होइन, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकले चाहिँ यसरी हमला गर्यो, यो अन्याय गर्यो भनेर जुन कुरा उठाउँदै गर्दै क्रममा जुन दिन दहाडे हाम्रो सरकारमा बहालबाला बस्ने ती मन्त्रीहरूले पनि त दिन दहाडे जनतालाई झुट बोलेको छ, जनतालाई भ्रष्टाचार गरेका छन्। त्यस्ता विरुद्ध हामीले किन आवाज उठाउँदैनौँ? आज एउटा सत्ता बाहिर भएका राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजकलाई चाहिँ सहकारी मुद्दामा ठग्यो भनेर चाहिँ विभिन्न आरोप लगाएर, झुटा मुद्दा लगाएर चाहिँ उहाँलाई चाहिँ थुनामा थुन्ने, उसको पार्टीलाई सखाप गर्ने जुन यो चलखेल भइरहेछ, त्यसको विरुद्ध त आम नेपाली जनताले त न्यायको पक्षमा त आवाज उठाउने त धर्मकर्म हो नि त। तर तपाईँलाई म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने देशमा सत्तामा बसेर राज्यमा बसेर चाहिँ जुन यो दुरुपयोग गरेको छ, देशलाई जुन एउटा टाँट पल्टाउने भ्रष्टाचारको देश बनाएर चिनाउने त यी सत्तामा बस्ने दुई तिहाईका सरकारहरू हुन् नि। आजभन्दा 35 वर्षसम्म सत्ता पाउन बसेर सत्ताको दुरुपयोग गरेर आज भ्रष्टाचार हेर्नु त कति चरम सीमा पार गरिसकेका छन्।
त्यसो भए अब तपाईँहरूको पक्षमा यदि आदेश आएन भने तपाईँहरू के गर्नुहुन्छ अन्तिममा भनिदिनु
हामीलाई पूर्ण विश्वास छ अदालतबाट चाहिँ रवि लामिछानेको पक्षमै नै निर्णय आउँछ। किनभने यो रवि लामिछाने कुनै पनि यस्तो सहकारीको पैसा चाहिँ हिनामिना गरेको कुनै पनि आधारहरू प्रमाणहरू फेला परेको छैन भने यो झुटो झुटो प्रमाण जुटाएर चाहिँ अदालतमा बहस गरेर चाहिँ यसको हुनेवाला केही पनि छैन। आज सरकारी वकिलहरू यति एउटा रवि लामिछानेको पछाडि किन लगाए त? आज लगाउनु छ भने काङ्ग्रेसका नेताहरू सहकारी ठगीहरू छन्, भुटानी शरणार्थीहरू छन्, सुन काण्डहरू छन्, ललिता निवासहरू छन्, गिरिबन्धु टिका काण्डहरू छन्, लाउडा काण्डहरू छन्, यस्ता यस्ता भ्रष्टाचार गरेका त यी काङ्ग्रेस एमालेका नेताहरू प्रशस्त छन् नि। उनीहरूलाई चाहिँ थुनामा राखेर चाहिँ वकिलहरू, सरकारी वकिलहरूलाई किन बहस गर्नु लगाएन? आज रवि लामिछानेलाई किन एकलोटी बनाएर चाहिँ सरकारी वकिलहरू पुरै रवि लामिछानेको पक्ष विरुद्धमा चाहिँ बहस गर्नु लगाए त? यो सरकारको दमन होइन त? अन्य अत्याचार होइन त?
मैले भनेको तपाईँ के गर्नुहुन्छ अब भनेको क्या, तपाईँले यो भनिदिनु पऱ्यो। अब आदेश आएन तपाईँको पक्षमा भने।
हामी अदालतले जे निर्णय दिन्छ अदालतको हामी सम्मान गर्छु। हामी कानुनको अन्दरमा बसेर हामी आवाज उठाउँछु, तर कानुनलाई हामी कहिले पनि उल्लङ्घन गर्दिनँ। आज जति पनि कानुनको उल्लङ्घन गर्ने यी दुई तिहाईका सरकारले गरिरहेछ, आज यसको विषयमा तपाईँ पत्रकार मिडियाले आवाज उठाउनु पर्ने हो कि होइन? आज नेपाली जनताको गाँस बाँस कपास छिनेको छ। आज देशमा भ्रष्टाचारले चरम नागिसकेको छ। आज देशको अवस्था कुन अवस्थामा छ, चलिरहेछ, यसको विरुद्धमा किन तपाईँहरू आवाज उठाउनुहुन्न? किन नेपाली जनताहरू आज एक ठाउँमा उभिनु सकेको छैन? आज किन देश नेपाल आमालाई बलात्कार गरिराख्दा पनि आज नेपाली जनताहरू मुखदर्शी बनिरहेछ? आज कुन नेपाली जनताको घरको चुल्हा बलेको छ? म तपाईँहरूलाई सोध्न चाहन्छु, के एउटा राम्रो पक्षको व्यक्तिको समर्थन गर्दाखेरि के हामी अपराधी हो? आज यस्ता ठुल्ठुला सत्ता पावरमा बसेका नेताहरूले दिनदाडै भ्रष्टाचार गरिरहेछन्। आज यो मिनबहादुर गुरुङले जो कि आरोपी छ, बालबाला सरकार प्रधानमन्त्रीज्यूले जुन उहाँले दान दिएको जग्गाको पनि उहाँले चाहिँ खुलेआम स्वीकार गर्नुहुन्छ भने देशबाट भ्रष्टाचार निर्मूल पार्न सक्छ त?
हस्, तपाईँलाई धेरै
हो, किनभने मिनबहादुर गुरुङ त अहिले पनि त कानुनको नजरमा त आरोपी छ नि त। यदि नै सत्ता पावरमा बसेर देश र राष्ट्रिय जनताको लागि न्याय गर्ने हो, देश चलाउने हो भने भ्रष्टाचारीलाई अन्त्य गर्नुपर्ने हो नि त। भ्रष्टाचारीबाट नै यस्तो जग्गा दानहरू लियो भने देश कसरी चलाउँछ?
हस् सर, धन्यवाद तपाईँलाई।
हस् त, धन्यवाद।